आदरणीय दर्शकहरू नमस्कार, म हिमेन्द्र विश्वकर्मा। यतिखेर म चाहिँ दुल्लु नगरपालिकाको दुल्लु अस्पतालमा चाहिँ यतिखेर तपाईँहरूको माझमा आएको छु। विशेष गरी केही दिनदेखि सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ र यहाँ चाहिँ सिटामोल समेत पाइएन भनेर चाहिँ नागरिकहरूले गुनासो गरिरहेका छन् र विभिन्न सञ्चार माध्यमहरूले समेत न्युज प्रकाशन गरिरहेका छन्। आज सिटामोल यदि पाइएको हो या त्यतिकै भरम छरिएको भन्ने विषयमा वास्तविक के रहेछ भनेर आज हामी दुल्लु अस्पतालमा आएका छौँ। यहाँको लागि रिपोर्टिङ गर्नको लागि वास्तविक के हो, खासमा चाहिँ सिटामोल सकिएकै हो कि या होइन भन्ने विषयमा चाहिँ हामी बुझ्नको लागि आज दुल्लु अस्पतालमा आएका छौँ। यो हस्पिटल भनेको दुल्लु नगरपालिकाको मातहतमा रहेको हस्पिटल हो। एउटा स्थानीय सरकारले चलाएको हस्पिटलमा चाहिँ समस्याहरू के के छ भनेर हामीले चाहिँ आज रिपोर्टिङ गर्न आएका थियौँ र उहाँसँग हामीले चाहिँ कुराकानी गर्नेछौँ र आज यो विषयमा चाहिँ हामीले के रहेछ भनेर बुझ्नेछौँ। सबैजनाले चाहिँ भिडियो हेरेर चाहिँ साथ दिनुहोला।
र हिजो चाहिँ कस्तो भने सिटामोल अभाव भन्ने कुरा आयो भनेर पहिला खबर बाहिर पुग्यो र त्यसपछि खबर सबै खबर बाहिर पुर्याएपछि अनि त्यसपछि के हो भनेर बुझ्नलाई अनि मैले चाहिँ यस्तो यस्तो सिटामोलै अभाव भएको होइन, बिचमा चाहिँ निःशुल्क वितरण हुनुपर्ने औषधि सकिएको सिटामोलमा र तर अस्पतालमा ज्वरो भएर आएको बिरामीलाई सिटामोलै नपाएको अवस्था चाहिँ थिएन। केही समयको लागि निःशुल्क वितरण हुने औषधि चाहिँ अब जस्तै हामीले दुल्लु नगरपालिकाबाट माग्छौँ, दुल्लु नगरपालिकाले जिल्लाबाट माग्छ, जिल्लाबाट चाहिँ बल्ल तल प्रदेश आपूर्तिसँग माग्छ। अब जस्तै हामीले केही माग गऱ्यौँ भने अब त्यो चेन अफ कमान्ड हो रे, उसले पनि माथिल्लो निकायमा माग्दै जान्छ र स्थानीय तहमा भएको अस्पताल भएको कारणले पनि अब हामीसम्म औषधि आइपुग्न समय चाहिँ लाग्छ।
भएको छ कि छैन?
एकदमै धन्यवाद। दुल्लु अस्पतालमा सिटामोलको अभाव भयो भन्ने कुरा मैले केही न्युजहरू हेर्दा थाहा पाएँ। थाहा पाइसकेपछि मैले स्वास्थ्य शाखा र अस्पताललाई बुझ्दा खास के भएको त भन्दा दुल्लु नगरपालिकासँग अहिले पनि सरदर 12,000 त्यो के भन्दो रहेछ पत्ता भन्दो रहेछ सिटामोल स्टक रहेको भन्ने रिपोर्ट स्वास्थ्य शाखा प्रमुख विष्णु शाहीले मलाई अहिले मात्रै बिहान दिनुभएको थियो। म केही दिन बाहिर थिएँ, तर एक हप्तासम्म त्यहाँ सिटामोलले नपाइएको चाहिँ अवस्था चाहिँ होइन। दुल्लु अस्पतालको सन्दर्भमा थोरै पनि हामीले अलिकति बुझिदिनुपर्ने अवस्था के हो भने दुल्लु अस्पताल एउटा स्थानीय तहबाट सञ्चालित अस्पताल हो, जसलाई प्रदेश सरकार र सङ्घीय सरकारले छुट्टै अन्य सहयोग केही पनि गरेको छैन। हामीले स्थानीय सरकारबाट जुन 753वटा पालिकाले आफ्नो अस्पताल चलाएको छन्, त्यसरी नै दुल्लु अस्पताल पनि हामीले दुल्लु नगरपालिकाको आफ्नो स्रोत र आफ्नो बजेटबाट चलाएको अस्पताल हो। अहिले पनि त्यो हस्पिटलमा हामी गयौँ भने हामीसँग 6जना डाक्टर साहबहरू एमडिजिपी सहित, आँखाको डाक्टर सहित अनि हार्ट के अरे दाँतको डाक्टर सहित हामीसँग 6जना डाक्टर साहबहरू हुनुहुन्छ। त्यो सबैको व्यवस्थापन दुल्लु नगरपालिकाले गरेको छ। हाम्रो आन्तरिक स्रोतले सकिने अवस्था थिएन। हामीले चुनाव जित्दै गर्दा एकजना डाक्टरबाट हामीले दुल्लु अस्पताल चलाएका थियौँ भने अहिले 5वटा डाक्टर साहबहरू, 2जना सुर्खेत क्षेत्र हाम्रो प्रदेश कर्णाली प्रदेश सरकारले काजमा पठाइदिएको छ, दुईजना हामीलाई एनएसआई भन्ने संस्थाले पठाइदिएको छ र एकजना आँखाको हामीले छुट्टै विशेषज्ञ राखेका छौँ र यति 6जना डाक्टरहरू राखेर दुल्लुमा जिल्ला अस्पताल जत्तिकै हाराहारीमा हामीले दुल्लु अस्पताल चलाएका छौँ भन्नेमा हामी विश्वस्त छौँ। जिल्ला अस्पताल पूर्ण रूपमा प्रदेश सरकारको मातहतमा छ। कर्णाली प्रदेश सरकारले आफ्नो करोडौँ लगानी गरेर चलाएको जिल्ला अस्पताल हो भने दुल्लु अस्पताल एउटा दुल्लु नगरपालिकाको आफूसँग आएको न्यून स्रोत 10 करोड बजेटबाट सम्पूर्ण विकास निर्माण गरिकन अझ दुल्लु अस्पताल हामी चलाएका छौँ। त्यस कारण यसलाई त्यो ठुलो आँखाले हेरेर यो सङ्घको बजेट आउँछ, प्रदेशको बजेट आउँछ, दुल्लुमा के पो गरे भन्ने तरिकाले यसलाई बवन्डरको रूपमा लैजानुभन्दा पनि एउटा स्थानीय सरकारले आफ्नो न्यून स्रोतबाट चलाएको अस्पताललाई हामीले माग्ने कहाँ हो त भन्दा निःशुल्क औषधिहरू माग्ने भनेको त्यही कर्णाली प्रदेश सरकार र त्यही सङ्घ सरकारसँग हामीले माग्ने हो। जिल्ला स्वास्थ्य कार्यालय दैलेखबाट अनुरोध गरेर दैलेख पठाउँछौँ र दैलेखले आपूर्ति प्रदेश आपूर्ति केन्द्र सुर्खेतमा पठाउँछ र त्यहाँबाट निःशुल्क प्रदान गर्ने औषधिहरू हामी कहाँ आउने गर्छन्। तर अहिले पछिल्लो चरणमा समस्या के भएको छ त भने प्रदेशले हामीलाई नियमित आपूर्ति हुने औषधिहरू दिइरहेको छैन। निःशुल्क बाँड्नुपर्ने हाम्रा 92 94 कतिवटा औषधि भन्छ, ती औषधिहरू हामीले प्राप्त गरेका छैनौँ र नगरपालिकाको आफ्नो स्रोतबाट अनि 45 लाख रुपियाँ स्वास्थ्य बिमा मार्फत खर्च भएको पैसा अहिले पनि दुल्लु अस्पतालले प्राप्त गर्न सकेका छैन। अब ज्येष्ठ नागरिक आउँछ, बिमा गरेको मान्छे आउँछ, उसले सबैले फ्रीमा औषधि गरेर जान्छ, त्यो पैसा हामी बिमा संस्थानमा माग्छौँ। हिजो मात्रै म स्वास्थ्य बिमा भक्तपुर काठमाडौँ पुगेर आएको थिएँ, उसले हामीलाई 45 लाख रुपियाँ दिएको छैन। अब अस्पतालको छुट्टै आफ्नो आम्दानी छैन, 45 लाख रुपियाँ बिमामा फसिएको छ। नगरपालिकाले दिने पैसाबाट उनीहरूले छुट्टै औषधि किनेर ल्याएर बिक्री नै गर्ने हुन्छ। निःशुल्क औषधि प्राप्त नभएको बेला हुनसक्छ एक दुई दिन त्यो छुटेको अवस्था चाहिँ होला, त्यहाँ अहिले सिटामोलै नभएको अवस्था होइन, हामीसँग छ। दुईटा किसिमको सिटामोल हुन्छ, एउटा के छ भने हामीले आफूले फार्मेसीमा किनेर ल्याएर वितरण गर्ने औषधि पनि हुन्छ, एउटा प्रदेश सरकार मार्फत हामीसँग आएको निःशुल्क बाँड्ने औषधि हुन्छ। र त्यसमध्ये सिटामोलको अभाव भएको होइन कि हाम्रो यहाँबाट स्टोरबाट दुल्लु अस्पतालमा औषधि नलगिएको अवस्था हो भन्ने कुरो मैले बिहान प्राप्त गरेको छु र आजबाट समस्या लगभग समाधान भइसकेको छ।
जस्तो बिमाको कुरा।